भयो
This call is now being recorded.
ल, सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथमा। र हामी पढ्दै थियौँ स्ट्याटिस्टिक्स, तथ्याङ्क शास्त्र, र तथ्याङ्क शास्त्रको लेक्चर नम्बर 2 मा हामी आइसकेका छौँ। आजको दिनमा हामीले हिजो स्ट्याटिस्टिक्सको पहिलो लेक्चर पढेका थियौँ र यो पहिलो लेक्चरमा मैले तिमीहरूलाई हिजो क्वार्टाइल डेभिएसनसँग सम्बन्धित कुराहरू लेखाएको थिएँ, पढाएको थिएँ, केही फर्मुलाजहरू मैले लेखाएको थिएँ र हरेक क्वेसनमा केही नयाँ कन्सेप्ट मैले तिमीहरूलाई दिएको थिएँ। जो जो विद्यार्थीले स्ट्याट त सर सजिलो छ, फर्मुला आउने बित्तिकै आइहाल्छ भनेर भन्थे, त्यस्ता विद्यार्थीहरू पनि चुप लागे, किनकि यहाँ क्वेसन त्यस्तै त्यस्तै तरिकाले सोधेको छ। हरेक क्वेसनमा के के नयाँ कुराहरू हामीले सिकेका थियौँ भने आज पनि रमाइलो हुनेवाला छ र आज पनि हामीले हरेक क्वेसनमा एउटा नयाँ कन्सेप्ट हामी सिक्छौँ। म अलिकति एक्स्ट्रा टाइपको क्वेसन तिमीहरूलाई गराउँछु, जुन एसीमा सोध्यो भने एसीको इक्जाम हलमा विद्यार्थीको दाँतबाट पसिना निक्लिन्छ। त्यस्ता क्वेसनहरू हामी गर्छौँ र धेरै पनि होइन, मात्र तिनवटा क्वेसन आज हामी गर्छौँ र तिनवटा क्वेसनमा म तिनवटा टपिक सकाइदिन्छु। हामीले आज पढ्नुपर्ने खासमा दुईटा मेन टपिक छ, मेन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन। मेन डेभिएसनको सुरुमा हामी कुरा गर्छौँ। त हाम्रो सिलेबसमा के छ भने हामीले क्वार्टाइल डेभिएसन पढ्नुपर्ने छ कन्टिन्युस सिरिजको, जुन हामीले पढ्यौँ। हाम्रो अर्को सिलेबसमा छ मेन डेभिएसन पढ्नुपर्ने छ कन्टिन्युस सिरिजमा, त्यो अहिले हामी पढ्छौँ। र यो मेन डेभिएसनमा हामीले मेन डेभिएसन फ्रम मिन र मेन डेभिएसन फ्रम मिडियन, यो दुईटा कुरा हामीले पढ्नुपर्छ कन्टिन्युस सिरिजको लागि। सो हामीलाई कन्टिन्युस सिरिजको लागि मिन कसरी निकाल्ने र मिडियन कसरी निकाल्ने भन्ने कुरा पनि थाहा हुनुपर्छ। थाहा छैन भने पनि चिन्ता नल्याऊ, हामी अहिले यहाँ क्वेसन गर्दाखेरि थाहा पाइ नै हाल्छौँ है। सो म यहाँ अब डाइरेक्टली फर्मुला लेखाउँछु, म धेरै गन्थन मन्थन गर्दिनँ। त्यही हेर, यहाँ पहिलो नम्बरको formula mean deviation from mean. Mean deviation from mean निकाल्ने फर्मुला के हो? Summation of the frequency into modulus of mid value minus mean divided by total number of terms. यो चाहिँ मिन डेभिएसन फ्रम मिनको फर्मुला हो। र यसको कोफिसिएन्ट भनेको मिन डेभिएसनको कोफिसिएन्ट निकाल्नु पर्यो भने कोफिसिएन्ट अफ मिन डेभिएसन के हुन्छ? यो भनेको मिन डेभिएसन बाई मिन हुन्छ। Similarly second formula mean deviation from मिडियनको, यहाँ पनि same summation frequency modulus mid value minus के हुन्छ यहाँ median divided by number of terms into, अनि त्यसको कोफिसिएन्ट भनेको के हो? यसको कोफिसिएन्ट भनेको mean deviation by median, simple formula by median. Similarly मिनको formula के हो कन्टिन्युस सिरिजमा? Summation F into M, M भनेको mid value divided by N. र मिडियनको फर्मुला के हो? मिडियन निकाल्दाखेरि सुरुमा मिडियन क्लास निकाल्नुपर्छ, जसको फर्मुला हो lower class n by 2 minus CF by frequency of the median class. A sorry, यो त मिडियनको फर्मुला हो है, मिडियन क्लासको फर्मुला हो, यो चाहिँ मिडियनको फर्मुला हो। मिडियन क्लासको फर्मुला के हो? N by tooth term of CF. र मिडियनको फर्मुला चाहिँ के हो? यो हो। ल, यति फर्मुला जानेपछि मेन डेभिएसनको काम तमाम हुन्छ है। अब हामी क्वेसनतिर जाउँ। क्वेसन मैले कहिले पनि सजिलो ल्याउँदिनँ, हेर। अब तिमीहरूलाई सजिलो टाइपको क्वेसन दियो भने तिमीहरूले गरिहाल्छौ, त्यो मैले तिमीहरूलाई भन्नै पर्दैन, put the formula get the answer नै हो। तर यहाँ क्वेसन अलि फरक छ। क्वेसनले के भनिराखेको छ हेर, calculate mean deviation from mean and its coefficient भनेको मिन डेभिएसन निकाल र मिन डेभिएसन फ्रम मिन निकाल, हैन। मिन डेभिएसनलाई के भन्छ? मध्यको भिन्नता। मध्यकोबाट मध्यको भिन्नता निकाल र त्यसको गुणाङ्क निकाल भनेर भनेको छ। कोफिसिएन्ट भनेको गुणाङ्क निकाल्नु पर्ने। र के दिइराखेको छ भने people having age 20 years or above 20 years are only participated in the survey. यो सर्भेमा 20 वर्ष र 20 वर्षभन्दा माथिका मान्छेहरू मात्रै पार्टिसिपेट गरेका छन् अरे। अब हेर यहाँ डेटा कसरी दिएको छ हामीलाई, यो डेटाले झुकाइदिन्छ। हेर यहाँ हामीलाई लेस देन 30 भनेको छ। अब लेस देन 30 भनेको त 30 इयरभन्दा कम होइन, 30 वर्षभन्दा कम। त यो 30 वर्षभन्दा कम हो भने मैले के लेख्नुपर्छ ल भन? 0 to 30 लेख्ने हो कि 1 to 30 लेख्ने हो कि 5 to 30 लेख्ने हो कि 6 to 30 लेख्ने हो कि 20 to 30 लेख्ने हो कि 10 to 30 लेख्ने हो कि के लेख्ने हो ल भन त मलाई, कसले भन्न सक्छ?
20 to 30.
20देखि 30सम्म।
20 to 30.
Good, पहिलो 20 to 30। किन? किनकि क्वेसनमा भनेकै छ 20 वर्ष र 20 वर्षभन्दा माथिका मान्छे मात्रै सर्वेमा पार्टिसिपेट भएका छन्। भन्नुको मतलब लेस देन 30 भनेको के हो? 30 वर्षभन्दा कम। तर 30 वर्षभन्दा कम भनेको कतिसम्म? 20 वर्षसम्म। त 20 देखि 30 को फ्रिक्वेन्सी दिएको छ 3। ठिक छ। अर्को हेर यहाँ लेस देन 40। अब लेस देन 40 भनेको त्यसो भए के भयो?
20 to 40.
20 to 40 हुने भयो sir.
30 to 40.
तर अब यसमा चाहिँ 30देखि 40 गराउनुपर्छ।
यहाँ हेर, Less than पख पख, लेस देन 40 भनेको के हो?
64 minus 3।
30 to 40 हो कि 20 to 40 हो?
20 to 40.
Good, किनकि 20 वर्षभन्दा माथिको मान्छे मात्रै
20 to 40.
30 to
छन् सर्वेमा, त्यही भएर यो 20 to 40 भनेको 64 दिएछ। हेर है यहाँ गर्दै जान्छु। अर्को लेस देन 50 छ, यो भनेको लेस देन 50 भनेको 20 देखि 50 196 जना छन्। लेस देन 60 त 20 देखि 60 349 छन्। लेस देन 70 20 देखि 70 489 छन्। लेस देन 80 20 to 80 540 छन्। र लेस देन 90 20 देखि 90 542 छन्। जे छ क्वेसनमा मैले त्यही लेखेको छु, मैले अरू काहीँ केही गरेकै छैन। यहाँसम्म कसैलाई केही सोध्नुपर्ने छ भने सोधिहाल है। केही छ कसैलाई सोध्नुपर्ने अहिलेसम्म यहाँ मैले लेखेसम्म? अब छैन। छैन भने अब यहाँ हामीले हेर्नुपर्छ कन्टिन्युस सिरिजमा मिलाउँदाखेरि जहिले पनि प्रिसिडिङ, प्रिसिडिङ भनेको अगाडि, सक्सिडिङ भनेको पछाडि। त अगाडिको अप्पर लिमिट जे छ पछाडिको लोवर लिमिट त्यही हुनुपर्छ। अर्थात् 20 to 30 को अप्पर लिमिट जति नै जति छ, यहाँ 30 छ अप्पर लिमिट भनेपछि यो सेकेन्डको पछाडिको लोवर लिमिट पनि 30 नै हुनुपर्छ। कुरो बुझ्यो? तर यहाँ त्यस्तो छैन, यहाँ त सबै 20 to 30, 20 to 40, 20बाट सुरुवात भएर लेखिएको छ कि। सो अब हामीले के गर्नु पर्यो भने त्यसो भए यसलाई करेक्सन गर्नु पर्यो। त अब म करेक्सन गर्दैछु, अब चाहिँ म करेक्सन गर्छु। हेर है त यहाँ यो भयो फ्रिक्वेन्सी, यहाँ त एज, के करेक्टेड एज लेखिदिनु ल, होइन एजै लेखिदिउँ ल, केही छैन पर्दैन। अब हेर है यहाँ हामीले लेख्नुपर्ने यहाँ के हो? 20 to 30 हो, 30 to 40 हो, 40 to 50 हो, 50 to 60 हो, 60 to 70 हो, 70 to 80 हो, 80 to 90, यही लेख्नुपर्ने हो। यो त यहाँसम्म त तिमीहरू सहमत छौ होइन? ल यहाँसम्म कोही असहमत छ भने भनिहाल है अहिले, फेरि पछि म क्वेसन सकिसकेपछि सर त्यो के भएको थियो भनेर सोध्यो भने म अनलाइनबाट झापड हान्छु। ठिक छ यहाँसम्म? ल अब हेर, अब यो फ्रिक्वेन्सीमा चाहिँ यहाँ चेन्ज हुन्छ क्या। यहाँ फ्रिक्वेन्सी चाहिँ यहाँ 3 को 3, यहाँ 64, यहाँ 196 हुँदैन। अब यहाँ चाहिँ चेन्ज हुन्छ। अब यो चेन्ज कसरी हुन्छ भन्ने कुरो दिमागले सोच।
सर, यो सिएफ लाई मान्न सकिन्छ नि सर?
यसलाई सिएफ मान्न सकिन्छ, यसलाई सिएफ मान्न सकिन्छ, अथवा आफ्नो दिमाग सोच, आफ्नो नभएको दिमागलाई अलिकति दिमाग लगाउनु पर्छ। तिमीहरूले युजै गरेको छैनौ तिमीहरूको ब्रेन, ब्रेन युज गर। हेर है यहाँ, अब यहाँ 20 देखि 30 वर्षको लागि 3 जना छ। हेर है यहाँ 20 देखि 30 वर्षको लागि हाम्रो 3 जना छ, अनि 20 देखि 40 सम्मको लागि 64 जना छ। हेर यहाँ 20 देखि 30 वर्षको लागि जम्मा 3 जना छ र 20 देखि 40 को लागि के छ? 64 जना छ। त्यसो भए भन त 30 देखि 40 को लागि कतिजना हुन्छन्?
100।
यहाँ यत्तिकै थाहा पाइहालिन्छ क्या। यत्तिकै कसरी थाहा पाइन्छ हेर त यहाँ हेर यहाँ यो 20देखि 40 छ नि, यसलाई हेर यहाँ, यसलाई मैले 20देखि 30 भनेर लेखिदिन्छु अनि 30देखि 40 भनेर लेखिदिन्छु।
64 माइनस 3।
त 20देखि 30को 3जना प्लस अब यहाँ कति हुन्छ? Is equal to 64 हुनु पर्यो होइन त? कति हुन्छ? कति हुन्छ?
61।
61।
बुझ्यो मैले भनेको? हेर यहाँ 20देखि 40 वर्ष उमेरको जम्मा जम्मी 64 जना हो र 20देखि 30 वर्षको 3 जना हो। त 20देखि 30 वर्षको 3 जना भयो, यो त बाइकट भइहाल्यो 3 जना। भनेपछि 30देखि 40को कति हुन्छ? 64 माइनस 3 हुन्छ। यानि कि यहाँ चाहिँ 64 माइनस 3 हुने रहेछ, 61 हुने रहेछ क्या यहाँ। यसरी बुझ्नु पर्यो। क्लियर छ कुरो? के कन्फ्युजन छ कसैलाई?
छैन सर।
छैन। ल अब अर्को फेरि हेर, अब यसरी नै गर्दै जाने हो, यसरी नै गर्दै जाने हो। अब यहाँ हेर, 20देखि 40 वर्षसम्मको जम्मा 61 जना रहेछन् थाहा पाइयो। अनि क्वेसनमा दिएको छ 20देखि 50 वर्षसम्मका 196 जना छन् भनेर भनेको छ। अब यो 20देखि 50 भनेको के हो? यसलाई मैले 20देखि 40 प्लस 40देखि 50 भनेर लेख्न मिल्छ। त 20देखि 40को कति छन्? 61 छन्। त 40देखि 50को कति हुन्छ ल भन त्यसो भए कति हुन्छ?
135।
196 माइनस 61 गर्नु पर्यो, जति आउँछ त्यति हुन्छ। बुझेको छ कसैले? नबुझेको छ भने भन है। ल त 196 माइनस 61 गर्दा कति आउने रहेछ? 135 आउँछ। सिमिलरली अब यहाँ पनि त्यही भयो। हेर यहाँ 20देखि 60 भनेको 349 छ र 20देखि 50 भनेको
माइनस 64 हुन्न र?
कहाँ हुँदैन नि।
त्यसमा मात्र 196।
ए sorry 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 है सरी है सरी है सरी है सरी है, गडबड भयो, फेरि गडबड घोटाला भयो। यहाँसम्म ठिक छ। 64 माइनस 3 भनेको 61 छ।
त्यही त सर।
यहाँ फेरि ध्यान दिएर हेर है, एकचोटि फेरि रिभिजन, अघिको बिर्सिदेऊ, फेरि ध्यान दिएर हेर। 20देखि 50को 196 छ, 20देखि 40 भनेको 64 छ, 20देखि 40 भनेको 64 छ, 20देखि 50 भनेको 196 छ। अब यो 20देखि 50 वर्ष भनेको के हो? यसलाई मैले टुक्राइदिन्छु हेर, 20देखि 40 अनि 40देखि 50 यसरी टुक्राइदिएँ। त 20देखि 40 भनेको 64, अब 40देखि 50 भनेको कति हुन्छ? 196 माइनस 64 हुन्छ। 196 माइनस 64 हुन्छ भनेको 132 हुन्छ। यो दुईटा जोड त ठ्याक्कै 196 आउँछ, आउनु पनि पर्छ। सो यहाँ के हुन्छ अरे? 196 माइनस 64 हुन्छ। त्यही भएर यहाँ 196 माइनस 64 गर्ने, कति आयो? 132 आयो। सिमिलरली अब फेरि हेर अर्कोमा 20देखि 60 भनेको 349 छ, 20देखि 60 भनेको 349 छ, फ्रिक्वेन्सी 349 जना। र 20देखि 50 भनेको कतिजना छ? 196 जना छन्। अब यसलाई टुक्राउँ हेर, यसलाई टुक्राउँदाखेरि के हुन्छ? 20देखि 50 अनि 50देखि 60। त 20देखि 50 भनेको 196 जना हो, त 50देखि 60 भनेको कति हुन्छ? 349मा 196 घटाउनु पर्यो। 349 माइनस 196 गर्दा 153, 349 माइनस 196 गर्दा 153। यसरी नै यहाँ गर्ने, 489 माइनस 349, 489 माइनस 349 140 आयो। यहाँ पनि त्यसरी नै 540 माइनस 489, 540 माइनस 489 51 आयो। 542 माइनस 542 आयो। ल यसरी चाहिँ हामीले गर्नु पर्यो। ल भन त यसको फ्रिक्वेन्सी कति हुन्छ? अब जोडेर म नजोडिकन पनि भनिदिन सक्छु कति हुन्छ। 542।
542।
यस, 542 हुन्छ। किन? किनकि हेर त 20देखि 90 वर्षसम्मका कति छन् जम्मा जुमी? 542 छन्। 20 वर्षदेखि 90 वर्षसम्मका 542 छन्। र यहाँ पनि त्यही हो, डाटा दिएको त्यही हो।
90 वर्षसम्मको मान्छेको दिएको छ, 20 वर्षभन्दा माथि 90 वर्षसम्मको दिएको छ, त जम्मा जुम्मी त 542 नै हुन्। त यो जोडेर हेर 542 नै आउँछ, आएन भने मिस्टेक छ है, कहाँ गल्ती भयो भन्ने कुरा बुझ। हिजो तिमीहरू जोडेर हेर, कहीँ गडबडी भएको छैन मलाई भन्नु। ल यहाँसम्म सबैजना क्लियर हो? कसैलाई केही कन्फ्युजन छ भने मलाई भन है, कसैलाई केही कन्फ्युजन छ? आवाज आएन भनेपछि छैन भन्ने बुझ्छु म। अब तिमीहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ के हुन्छ भने यो र यो दिएको हुन्छ क्या क्वेसनमा चाहिँ, यो त सजिलो भइगयो नि यार, होइन भने त म त्यही भएर सजिलो क्वेसन गराउन्न कि। अब यो गाह्रो क्वेसनलाई मैले के बनाएँ, सजिलो बनाएँ। अब त प्रब्लम सल्भ गर्ने हो, बास काम तमाम हो कि। अब सल्भ गर्ने, अब फर्मुला याद छ, फर्मुला याद छैन भने फर्मुला याद गर्नुपर्छ। फर्मुला याद गरिसकेपछि टेबल के के बनाउने भन्ने कुरा आफै थाहा हुन्छ। लिएर यहाँ हामीलाई फर्मुला के थाहा छ? मिन डेभिएसनको फर्मुला फ्रम के निकाल्नु भनेको छ, मिन कि मिडियन? मिन निकाल्नु भनेको छ। यसको फर्मुला के हो? Summation F mid value minus mean divided by N हो। भनेपछि हामीलाई के निकाल्नु पर्यो? मिन निकाल्नु पर्यो। मिनको फर्मुला के हो? Summation FM by N. M भनेको के हो? मिड भ्यालु। मिड भ्यालु पनि निकाल्नु पर्यो, यन त निक्लिसक्यो हो। अब हेर त्यसो भए हामी के गर्छौँ, यहाँ मिड भ्यालु निकाल्छौँ। ल मैले एम मात्रै लेखिदिएँ, मिड भ्यालु। ल मिड भ्यालु कति हुन्छ र ठ्याक्क लगाएर निकाल्न सकिन्छ। 20 to 30 mid value के हो? 20 plus 30 divided by 2, 25। 30। अब यो क्वेसन भयो है, अब यतापट्टि यो क्वेसन भयो, क्वेसनलाई मैले चेन्ज गरिसकेँ। अब 30 to 40 mid value कति हो? 35, यसको 45, यसको 55, यसको 65, यसको 75, यसको 85। मिड भ्यालु आयो। अब एफएम पनि निकालौँ, किनकि मिन निकाल्नु पर्ने छ, एफएम निकालौँ। ल त 25 र 3, यो 3 भनेको एफ, एम भनेको 25, 75 आयो। 61 इन्टु 35 कति हुन्छ भन त मलाई थिचेर ब्याटबुट। 61 इन्टु 39 कति हुन्छ?
1135।
2135। 132 into 45,
5940।
153 into 55,
8415.
8415। 140 into 65,
9100.
51 into 75,
3825।
2 into 85, 170।
170।
ल त्यसो भए अब हामीले यहाँ के निकाल्छौँ? समेसन एफएम त निक्लियो, समेसन एफएम यो सबै जोडा त कति आउँछ? मै जोड्छु, तिमीहरूको भर लाग्दैन। 75 plus 2135 plus 5940 plus 8415 plus 9100 plus 3825 plus 170, 29660 यति आयो। अब हामीले के निकाल्न सक्छौँ यहाँ? मिन निकाल्न सक्छौँ। अब हामीले यहाँ मिन निकाल्न सक्छौँ। ल मिन निकालौँ है, मिन निकालिदिइहालौँ। ल त मिन भनेको के हो? X bar summation FM by N. यो भनेको 29660 बाई 542 गर्दा कति आयो? 9.5 आयो। ल कहिलेकाहीँ पोइन्टमा आउला, यहाँ पोइन्टमा आएको क्वेसन मैले लिएँ, हेर यहाँ कि 9.5 आउँदैन होला, कति आउँछ हेर त एकचोटि। 54.29660 बाई 542, 54.72 आयो। ल पोइन्टमै आयो त, मिन आयो पोइन्टमा। हेर अब हामीले के निकाल्नु पर्यो? Formula summation F M minus X बारको मोडुलस। सो हामीले निकाल्नु पर्यो के? एम माइनस एक्स बारको मोडुलस निकाल्नु पर्यो एउटा, अनि एफ एम माइनस एक्स बारको मोडुलस, यो दुईटा कुरा निकाल्नु पर्ने छ। ल अब भटाभटी निकाल्ने हो हेर है। अब एम माइनस एक्स बार भनेको के हो? एम भनेको मिड भ्यालु यहाँ दिएको छ, एक्स बार भनेको यहाँ दिएको छ। त हेर 25 माइनस 54.72 गर कति आउँछ? 25 minus 54.72 minus 29.32 छ, त यो मोडुलसले माइनसलाई प्लस बनाइदिन्छ, 29.72 होइन। सिमिलरली 35, यो मिड भ्यालु 35, 35 minus 54.72, 35 minus 54.72 गर्दा माइनस 19.72 आयो, त 19.72 मात्रै। 45 minus 54.72 माइनस 9.72 भनेपछि प्लस 9.72। अब 55 माइनस 54.72 भनेको 0.28 भइहाल्यो यो। अनि 65मा अब यसमा 10 10 जोड्दै जानु पऱ्यो होइन त, 10.28 भयो, 75 भनेपछि 20.28 भयो, अर्को 30.28 भयो। ल यसरी आयो। अब यो निकालौँ, एफएम माइनस एक्स बार निकालौँ। ल एफएम माइनस एक्स बार निकाल त, यो एम माइनस एक्स बारलाई यो एफसँग मल्टिप्लाई गर्नु पर्यो होइन। 29.72 इन्टु 3 गर्दा 89.16, 19.72 इन्टु 61 गर्नु पर्यो, त्यो गर्दा 1202.92 आयो। 9.72 इन्टु 132 गर्नु पर्यो, 1283.04 आयो। 0.28 इन्टु फ्रिक्वेन्सी कति छ 153, एकछिन, 0.28 इन्टु 153 42.84 आयो। 10.28 इन्टु हाम्रो फ्रिक्वेन्सी 140, 1439.2 आयो। यो सबै अब क्यालकुलेटर के खेलो, 20.28 इन्टु फ्रिक्वेन्सी 51, 1034.28 आयो। अनि 30.28 इन्टु फ्रिक्वेन्सी 2 छ, 60.56 आयो। ल यो सबै जोडौँ, summation F M minus X bar कति आउँछ जोड्दाखेरि? ल जोडेर भन त मलाई कति आउँछ, जोडेर भन, मै जोड्छु। ल जोडिदेऊ, 89.16 plus 1202.92, 1283.04 plus 42.84 plus 1439.2 plus 1034.28 plus 60.56 गर्दाखेरि 5152 आउने रहेछ। ल कसैलाई केही छ यहाँसम्म कन्फ्युजन भने मलाई भनिहाल है, अहिले छ केही? एनीबडी? कसैको छ?
सर लास्ट फ्रिक्वेन्सी कुन भन्नुभयो अरे?
यहाँ हेर न, यहाँ यो एफ हो अनि यो एम माइनस एक्स बार हो, यो मल्टिप्लाई गरे दुईटा, बुझ्यौ?
Yes sir.
हाम्रो यतापट्टिको तिमीले हेर्नु परेन क्या, यो हामीले अघि नै सुरुमै चेन्ज गरेको होइन त, यहाँ यत्रो चेन्ज गरेको भट्ट्याएर यो अगाडिको क्वेसन होइन भन्ने कुरो बुझ। अब त्यो हटिसक्यो। ल त्यसो भए अब direct mean deviation from mean निकालौँ। Therefore mean deviation from mean भनेको के हुन्छ? Put the formula, get the answer. Summation F M minus X bar divided by mean भनेको सरी नम्बर अफ टर्म्स। त यो समेसन कति आयो? 5152 डिभाइडेड बाई टोटल नम्बर भनेको 542 छ। यो क्यालकुलेट गर्दा कति आउँछ?
9.51, 51, 9.51।
9.51 आयो। त्यसो भए कोफिसिएन्ट अफ मिन डेभिएसन कति आउँछ? मिन डेभिएसन बाई मिन गर्नु पर्यो, 9.51 बाई 54.72 गर्दा कति आयो? 0.173 आयो। यही भयो एन्सर। कुरो बुझ्यो? त्यही यसरी क्वेसन आयो भने के गर्ने भन्ने कुरो थाहा पायो। यहाँ लेस देन 30 लेस देन 40 आयो भने के गर्नुपर्ने रहेछ, यो कुरा बुझ्यौ? कसरी कन्सेप्ट लगाएर गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा पाइयो हो। अब त्यस्तै लेस देन छैन अरे, अब मोर देन छ भने के गर्छ भने अब गर्न सक्छौ मोर देनवाला कि गरिदिनुपर्छ? गरिदिनै पर्छ जस्तो लाग्यो, कोही बोलेनौ। ल गरिदिउँ त्यसो भए। अर्को क्वेसन, मिन डेभिएसन फ्रम के निकाल्नु भनेको छ? मिडियन निकाल्नु भनेको छ। मिन डेभिएसन फ्रम मिडियन निकाल्नु भनेको छ र त्यसको कोफिसिएन्ट निकाल्नु भनेको छ। के दिइरहेछ क्वेसनमा हेर यहाँ, the height of 50 plants, 50वटा प्लान्टको हाइट दिएको छ यहाँ, भनेपछि टोटल फ्रिक्वेन्सी भनेको 50 हुन्छ। अन्तिममा निकालेर हेरौँला, 50 आउँछ, आउनुपर्छ, नत्र भने गल्ती हुन्छ।
The height of 50 plants of a garden are given. एउटा गार्डनमा 50वटा बिरुवा रहेछ, त्यो बिरुवाहरूको हाइट दिएको छ। And only the plants having height up to 48 centimeter are in the survey. यो सर्वेमा हेर्ने हो भने 48 सेन्टिमिटरसम्म हाइट भएका, 48 सेन्टिमिटरसम्म हाइट भएका प्लान्ट्सहरूलाई लिइएको छ। त्योभन्दा धेरै हाइट भएकोलाई लिएको छैन है। म्याक्सिमम 48 सेन्टिमिटरसम्मकोलाई दिएको छ। त्यसो भए अब हेर है, यहाँ क्वेसनमा दिएको छ मोर देन 0। त मोर देन 0 भनेको 50 छ। त मोर देन 0 भनेको कति हो? 0 टु 10 हो, 0 टु 20 हो, 0 टु 30, कति होला भन त मलाई, कति होला? अब आफै भन, म केही भन्दिनँ। मोर देन 0 भनेको के हो? 0 भन्दा ठुलो कति होला? कोही बोलेन त, खै किन कन्फ्युज भएको तिमीहरू?
60।
0 टु कति हो?
8।
0 टु 8 हो। यहाँ हेर है बक्लोलो, यहाँ हेर। हामीले यहाँ हेर्ने हो भने 0 सेन्टिमिटर, 8 सेन्टिमिटर, 16, 24 भनेको 8 8को ग्याप छ क्या। 8 8को ग्याप छ भनेको क्लास इन्टरभल चाहिँ 8 8को छ, क्लास इन्टरभल चाहिँ 8 8को छ। त यहाँ हेर, मोर देन 40 भनेको के हो? मोर देन 40 भनेको के हो? 40 टु 48 हो कि होइन? किनकि 48 सेन्टिमिटरसम्म भएको मात्रै लिनु भनेर भनेको छ, हो कि होइन? 48 सेन्टिमिटरसम्मको हाइट भएको प्लान्ट्स मात्रै लिने भनेर भनेको छ। अब मोर देन 40 भनेको के हुन्छ? 40देखि 100 हुन पनि सक्छ, 40देखि 50 पनि हुनसक्छ। अब यहाँ त 8 8को ग्याप छ, 8 8को ग्याप छ भने त 40देखि 48 हुनु पऱ्यो नि त यार, किनकि सबैतिर 8 8को ग्याप छ नि त। 0 सेन्टिमिटर 8, अनि 8बाट 16 छ, 16बाट 24, 24बाट 32, 32बाट 40, 8 8को ग्याप छ भनेपछि 40बाट 48 भयो। कुरो बुझ्यो? मोर देन 40 भनेको के हो? 40बाट 48। यसको कति छ? 6। क्लियर छ? यहाँ मैले बुझाएको बुझ्यौ तिमीहरूले? यो लेखेको बुझौ? कोही बुझेन भने मलाई
तर भन्नु भने लास्टबाट गर्नुपर्छ।
होइन, सुरुबाटै लेख्दा पनि हुन्छ, तर लास्टबाट लेख्यो भने बुझ्न सजिलो भयो नि त, त्यही भएर लास्टबाट गरेको। सुरुमै बुझ्यो भने त झन् राम्रो नि। अब मोर देन 32 भनेर भनेको छ भने बुझ्न सजिलो भयो नि त। अब मोर देन 32 भनेको छ भने के हुन्छ? 32देखि कति हुन्छ ल भन? 32देखि 48 हुन्छ कि 32देखि 8 जोड्दाखेरि 40 हुन्छ? ल के हुन्छ ल भन?
सर 40।
बकल मार्छु। 32 भन्दा ठुलो भनेको छ त 32 भन्दा ठुलो भनेपछि त 48सम्म पुगेन। अघिको क्वेसनमा हेर त, यहाँ लेस देन 70 भन्दा तिमीहरूले के गरेको थियौ? 20देखि 70सम्म गरेको थिएनौ? किन 60 टु 70 गरेनौ? किनकि लेस देन 70 भनेको 70 भन्दा सानो, कति सानो भनेर दिएको छैन नि त। हो त्यस्तै यहाँ पनि मोर देन 32 भनेको छ त मोर देन 32 भनेर मात्रै दिएको छ क्या यहाँ हामीलाई क्वेसनमा। त 32 भन्दा कति त धेरै हुन त क्लास इन्टरभल 8 8को ग्याप हो, तर 32 भन्दा ठुलो भनेपछि त हाम्रो 48सम्म जाने हो नि त, किनकि म्याक्सिमम त 48सम्म छ। त्यही भएर 32देखि 48सम्मको लागि 18 भयो। मोर देन 24 भनौँ भने 24देखि 48सम्म भयो। मोर देन 16 भनौँ भने 16देखि 48सम्म भयो। मोर देन 8 सेन्टिमिटर भनेको छ, 8देखि 48 भयो। मोर देन 0 भनेको छ, 0देखि 48 भयो। अब फ्रिक्वेन्सी यसरी दिएछ है। कुरो बुझ्यो? यो तिमीहरूको क्वेसन। यहाँसम्म कोही नबुझ्ने छ भने भन ल। कोही छ बक्लोल नबुझ्ने? सबजना क्लियर हो? आवाज आएन, बुझेको हो कि होइन? म कन्फ्युज भएँ।
Yes sir.
ल अब हामीले के गर्नु पर्यो यहाँ? यसलाई पनि मिलाउनु पर्यो, यसलाई पनि के गर्नु पर्यो? मिलाउनु पर्यो। अब यसलाई चाहिँ हेर्नु, तलबाट मिलाउँदाखेरि सजिलो हुन्छ, यसलाई तलबाट मिलाउँदाखेरि सजिलो हुन्छ। त यहाँ म लेखिदिन्छु हाइट अनि यहाँ फ्रिक्वेन्सी। अब हेर, हाइट त हाम्रो 8 8को ग्यापमा हुनुपर्ने हो होइन? त यहाँ यस्तो हुनुपर्ने हो खासमा, 0 टु 8 हुनुपर्ने हो, 8 टु 16 हुनुपर्ने हो, 16देखि 24 हुनुपर्ने हो, 24देखि 32 हुनुपर्ने हो, 32देखि 40 हुनुपर्ने हो र 40देखि 48 हुनुपर्ने हो। खासमा क्वेसन चाहिँ यस्तो हुनुपर्ने हो, तर क्वेसन यहाँ अलिकति घुमाएर दिइदियो।
अब यहाँ फ्रिक्वेन्सीमा चेन्ज हुन्छ। अब के हुन्छ यहाँ फ्रिक्वेन्सीमा चेन्ज हुन्छ। अब आफैले दिमाग लगाऊ है, आफैले दिमाग लगाऊ। हेर 40, ल तलबाट हेर्दै जाऊ है, यस्तो क्वेसनमा तलबाट हेर्दा सजिलो हुन्छ। 40बाट 48, 40 सेन्टिमिटरदेखि 48 सेन्टिमिटर भएका रुखहरू कतिवटा छन्? 6वटा छन्। अनि 32देखि 48 सेन्टिमिटरसम्म हाइट भएका 18वटा छन्। त यसलाई टुक्र्याऊ, यसलाई टुक्र्याऊ। हेर त यहाँ यो 32देखि 48लाई यसरी लेख्न मिल्छ? 32देखि 40 अनि 40देखि 48 भनेर लेख्न मिल्छ? मिल्छ। 40देखि 48 भनेको कतिवटा छ? 6वटा छ। भनेपछि 32देखि 40सम्म कतिवटा हुन्छ ल भन त, कतिवटा हुन्छ?
12।
यहाँ 18वटा पुग्नु पर्ने, 12वटा हुन्छ होइन, 12 र 6 जोड्दा 18 पुग्नु पर्यो।
12।
सो 18 माइनस के हुन्छ यहाँ? 6 हुन्छ। त्यही भएर यहाँ त 6को 6 नै भयो, यहाँ चाहिँ 18 माइनस 6 भयो, कति आयो? 12। कुरा बुझ्यो? बुझेन भने अर्कोमा हेर, अब अर्कोमा हेर फेरि। हामीलाई 32देखि 48सम्म कति दिएको छ? 18 दिएको छ। अनि 24देखि 48सम्म दिएको छ 30। त यसलाई टुक्राऊ, यसलाई टुक्राऊ, 24देखि 32 र 32देखि 48। त हेर 32देखि 48 भनेको कति हो? 18 छ। यो कति हुन्छ? कति हुन्छ? अरे यहाँ र यहाँको जोड्दाखेरि 30 हुनु पर्यो क्या, त 30 माइनस 18 हुने होइन,
12।
12 हुन्छ। सो यहाँ 30 माइनस के हुन्छ? 18 हुन्छ, भनेको 12 भयो। यसरी नै गर्दै जाने हो है, यसरी नै गर्दै जाने हो। फेरि अझै एकचोटि बुझाउँछु। अब फेरि हेर यहाँ 16 टु 24 हामीले निकाल्नु पर्ने छ। त यो दुइटालाई हेर, यहाँ 24देखि 48सम्मको 30वटा प्लान्ट छ, अनि 16 सेन्टिमिटरदेखि 48 सेन्टिमिटरसम्मको 35वटा प्लान्ट छ। यसलाई टुक्राऊ, हेर है यहाँ 16देखि 24 अनि 24देखि 48 भनेर टुक्राउन मिल्छ? मिल्छ। त 24देखि 48 भनेको 30वटा, भनेपछि यो कतिवटा? 5वटा भयो।
35।
30 र 5 35, भन्नुको मतलब यो 35 माइनस 30 आयो, कति भयो? 5 आयो। सिमिलरली यहाँ पनि हेर्ने हो भने अब प्याटर्न हेर्दै जाऊ, प्याटर्न हेरेर आफैले थाहा पाउँछौ। 42 माइनस 35 गर, 7 आउँछ, अनि 50 माइनस 42 गर, 8 आउँछ। यो सबै जोडेर हेर, 50 आएन भने तिमीहरूको रङ। Summation F is equal to N.
लेखेको फेरि बुझाइदिनु न।
को बोले हो अहिले?
म हो सर।
नाम?
आयुष।
अनि बाबु तिमीलाई अघि मैले बुझ्यौ भन्दा किन नबोलेको तिमीले?
50 आयो सर।
ध्यान दिएर हेर, यहाँ कुनै एउटाको लिएर बुझाइदिन्छु ल। हेर यहाँ यो दुईटाको हेर है यहाँ, तर यहाँबाट हेरी तिमी बुझ्दैनौ, सुरुबाटै जानुपर्छ के, लफडा त्यो छ। हेर यहाँ 40देखि 48 भनेको 6 छ। 40 सेन्टिमिटरदेखि 48 सेन्टिमिटर भएको रुख चाहिँ जम्मा जम्मी 6वटा छ। अनि अर्को के दिएको छ? 32 सेन्टिमिटरदेखि 48 सेन्टिमिटर भएको कतिवटा छ? 18वटा छ। यहाँ दिएको छ होइन त, यो दुईटा दिएको छ। तर हामीलाई चाहिएको छ 32 40मा कतिवटा हुन्छ भन्ने चाहिएको छ। अब कसरी निकाल्ने त? यहाँ हेर, यो 32 48लाई हेर है, यहाँ 32 सेन्टिमिटरदेखि 48लाई म दुई भागमा टुक्राइदिन्छु। के गर्छु यसलाई? 32देखि 40 अनि 40देखि 48 भनेर टुक्राइदिन्छु। टुक्राउनु मिल्छ? मैले टुक्राइदिएँ। त 40देखि 48 सेन्टिमिटर हाइट भएको प्लान्टहरू कतिवटा छन्? यहाँ दिएकै छ, यी 6वटा छन्। भनेपछि 32बाट 40, 32 सेन्टिमिटरदेखि 40 सेन्टिमिटरसम्म हुने प्लान्ट्सहरू कतिवटा हुन्छन् ल भन त मलाई, कतिवटा हुन्छन्? आयुष भन भन।
बुझेनौ कतिवटा हुन्छन्? यहाँ हेर न, 32देखि 48, 32 सेन्टिमिटरदेखि 48 सेन्टिमिटरसम्म जम्मा जम्मी प्लान्ट्सहरू छन्। जम्मा जम्मी कतिवटा प्लान्ट्सहरू छन्? 18वटा प्लान्ट्सहरू छन्, 18वटा। यदि 40देखि 48 सेन्टिमिटर भएको 6वटा मात्रै प्लान्ट छ भने 32देखि 40 सेन्टिमिटर भएको कतिवटा प्लान्ट होला? यहीँबाट हिसाब गरेर निकाल्न सकिँदैन? 12वटा हुन्छ नि। हेर त, 12 र 6ले गर्दा कतिवटा भयो? 18वटा भयो। 32देखि 48सम्म टोटल 18वटा हुन्छ कि हुँदैन? यी त यहाँ के हुन्छ? 18 माइनस 6 हुन्छ क्या। कुरो बुझ्यो नि? बुझ्यो आयुषले?
बुझेँ सर।
त्यही भएर 18 माइनस 6 भनेको 12 गरे। ए हो, यसरी नै गर्दै जाने हो, सेम प्रोसिजियरबाट गर्दै गर्दै जाने हो है। तिमीले पछि फेरि एकचोटि रेकर्डेड भिडियो हेर्नै पर्छ। तिमीले मात्र होइन, यहाँ भएको सबले हेर्नुपर्छ। ल, अब फ्रिक्वेन्सी आयो है। अब यति आएपछि अब क्वेसन, नयाँ क्वेसन बनाऊ। यो नयाँ क्वेसन भयो। अब यतापट्टिको यो क्वेसन थियो भनेर पनि बिर्सिदेऊ। अब यतापट्टिको आँखा नहेर, यतापट्टिकोलाई बन्द गरिदेऊ, नहेर्नु, छैन भन्ने बुझ्नु। अब तिमीलाई सोध्यो भने चाहिँ सजिलो क्वेसन सोध्यो भने यो दुइटा दिएर सोध्छ क्या। अब हामीले निकाल्नु पर्ने छ मिन डेभिएसन फ्रम मिडियन। त मिन डेभिएसन फ्रम मिडियनको फर्मुला के हो? त्यो फर्मुला सुरुमा लेखिहाल्ने, आफूले साइडमा रफमा लेख्ने, mid value minus median divided by N, यो फर्मुला। त भने चाहिँ हामीले मिडियन निकाल्नु पर्यो। मिडियन निकाल्नको लागि सुरुमा त मिडियन क्लास चाहियो। मिडियन क्लासको फर्मुला हो N by 2 term of CF। त्यसो भए हामीले सुरुमा सिएफ निकाल्नु पर्यो। कनेक्ट गरेर याद गर्ने क्या, के के निकाल्नुपर्छ भनेर कनेक्ट गरेर याद गर्न सकिन्छ। सिएफ निकालौँ। 8, 8मा 7 जोड्दाखेरि 15, 15मा 5 जोड्दा 20, 20मा 12 जोड्दा 32, 32मा 12 जोड्दाखेरि 44, 44मा 6 जोड्दाखेरि 50। सिएफ आयो। अब सिएफ आयो भने मिडियन पनि निकालिहालौँ। अब मिडियन निकाल्नु पर्यो भने सुरुमा मिडियन क्लास चाहियो। त मिडियन क्लास निकालौँ सुरुमा। त मिडियन क्लास भनेको के हुन्छ? N by twoth term of CF। N by two term भनेको कति हो? 50 by twoth term of CF। यो भनेको 25th term of CF। त 25th term भनेको कहाँ पर्छ? कहाँ पर्छ? 32मा पर्छ। 25th टर्मको ठ्याक्कै अलिकति ठुलो 32 र 32को करेस्पोन्डिङ क्लास के हो? 24देखि 32। त्यही भएर 24देखि 32 भनेको मिडियन क्लास भयो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनिहाल। अब मिडियनको formula, lower class plus N by 2 minus preceding cumulative frequency divided by frequency of the median class into class interval I। So हेर, यो 24 भनेको लोवर क्लास हो, 32 भनेको अप्पर क्लास हो। त लोवर क्लास भनेको 24, त यहाँ 24 लेखिदिए, प्लस एन बाई टूको भ्यालु अघि भर्खर निकालेको 25। आई भनेको क्लास इन्टरभल भनेको क्लासको ग्याप कति छ? यहाँ हेर, 8 8को ग्याप छ। सो 8 8 लेखिदिने सबमा ट्याक्क, आईको भ्यालु 8। अब तलको यो यफ हेर, यफ भनेको के हो? Frequency of the median class। त मिडियन क्लासको फ्रिक्वेन्सी कति छ यहाँ? मिडियन क्लासको फ्रिक्वेन्सी कति छ? यो मिडियन क्लास हो। मिडियन क्लासको फ्रिक्वेन्सी कति छ? 12 छ। त्यही भएर यहाँ हामीले लेख्छौँ 12। अनि यो सिएफ भनेको के हो? Preceding cumulative frequency. Preceding भनेको मिडियन क्लासको एक स्टेप अगाडिको, अगाडिको भनेको 20, त यहाँ 20 भयो। ल, यो क्यालकुलेट गरेर मिडियन कति आउँछ भन।
27.33।
27.3। यो पनि पोइन्टमा आएको थियो, पोइन्टमा आए चाहिँ भ्याउ हो कि कहाँ पोइन्टमा आउने क्वेसन लिएछु फेरि। ल ठिकै छ, गाह्रै क्वेसन लियो नि त, के भयो त, तिमीले सजिलो गर्न सक्छौ। ल, अब फेरि एकचोटि फर्मुला याद गर्ने, summation F M minus median divided by N, यही हो मिन डेभिएसन फ्रम मिडियन। यदि मिन डेभिएसन फ्रम मिडियन सोध्यो भने अलिकति लामो हुन्छ, मिन डेभिएसन फ्रम मिन सोध्यो भने अलिकति सजिलो हुन्छ, होइन? त त्यसो भए अब हामीले के गर्नु पर्यो? यम माइनस एमडी निकाल्नु पर्यो। त मिड भ्यालु त खै निकालेकै छैन, मिड भ्यालु निकाल्नु पर्यो, एम माइनस मिड भ्यालुको मोडुलस निकाल्नु पर्यो, अनि एफ M minus median, यो पनि निकाल्नु पर्यो। यो तिनवटा कुरा निकाल्नु पर्ने छ अब हामीले। ल यहाँ दिएको छ हाइट, त मिड भ्यालु निकाल, कति आउँछ? 0 to 8 को मिड भ्यालु कति हुन्छ ल भन त? 0 plus 8 divided by 2 गर्ने, 4 आउँछ। 8 र 16 को mid value 8 plus 16 divided by 2 गर्ने, कति हो? 12। 16 र 24 को कति हुन्छ? 20। 24 र 32 को 28, यसको 36, यसको 44। ल मिड भ्यालु पनि आयो। अब एम माइनस मिडियन निकाल्नु पर्यो, मिड भ्यालु माइनस मिडियन। त मिड भ्यालु यहाँ छ, मिडियन 27.33। ल अब निकाल, 4 माइनस 27.33 गर्यो भने कति आउँछ? माइनस 23.33 आउँछ। मोडुलसले प्लस बनाइदिन्छ त 23.33। 12 माइनस 27.33 भनेको 15.33। 20 माइनस 27.33 भनेको 7.33 आयो। अर्को मिड भ्यालु 28 छ, 28 माइनस 27.33 भनेको 0.67। अब यहाँ फेरि 36 माइनस 27.33 भनेको 8.67। फेरि यसमा पनि 8 जोड्ने भनेको 16.67। ल यो पनि आयो। अब एफएम माइनस मिडियन निकाल्नु पर्यो भनेको यहाँ छ, मिटाइदिउँ, यहाँ छ एफ, यहाँ छ एम माइनस मिडियन, दुईटा मल्टिप्लाई गरौँ ल। 8 इन्टु 23.33 गर्दा कति आउँछ? 186.64। 7 इन्टु 15.33 गर्दाखेरि कति आउँछ? 107.31। 7.33 इन्टु 5 गर्नुभयो भने 36.65। 0.67 इन्टु 12 भनेको 8.04। 8.67 इन्टु यो पनि 12, 104.04। 16.67 इन्टु 6 100.02। ल यो सबै जोड जोड त कति आउँछ? 107.31 plus 36.65 plus 8.04 plus 104.04 plus 100.02, 542.7 आयो। त्यसो भए अब put the formula, get the answer. Therefore mean deviation from median भनेको के आउने रहेछ? Summation F mid value minus median divided by N. यो 542.7, total number of terms भनेको 50, 542.7 divided by 50 गर्दाखेरि 10.854 आयो। अनि कोफिसिएन्ट अफ मिन डेभिएसन, यो भनेको मिन डेभिएसन मिडियनबाट निकालेको छ, त्यही भएर मिडियनले नै यहाँ के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। 10.854 बाई 27.33 गर्दाखेरि कति आउँछ? 0.397। ल यो भयो एन्सर। कसैलाई केही कन्फ्युजन छ भने सोध।
सर।
हजुर।
यसलाई अब मिनबाट निकाल्दा एमडी बराबर हुन्छ कि कोफिसिएन्ट अफ एमडी बराबर हुन्छ? कोफिसिएन्ट अफ एमडी बराबर हुनुपर्छ होला होइन?
बराबर नहुन पनि सक्छ नि, एउटै आउ।
किन नि sir?
Coefficient of mean deviation, coefficient of mean deviation त एउटै आउँछ। Good good, coefficient of mean deviation एउटै आउँछ।
एमडी चाहिँ फरक आउँछ होइन?
मिन डेभिएसन पनि करिब करिब सेम आउँछ, एकुरेट चाहिँ सेम आउँदैन, अलिकति थोरै चेन्ज हुन्छ, थोरै पोइन्टमा डेसिमल मात्रै चेन्ज हुन्छ।
ए, कोफिसिएन्ट चाहिँ बराबर आउँछ।
कोफिसिएन्ट चाहिँ बराबर आउँछ।
Okay sir.
ल, किनकि एउटा मिनबाट निकालेको मिन डेभिएसन हो, अर्को मिडियनबाट निकालेको मिन डेभिएसन हो, त्यही भएर फरक आउँछ। यो मिन डेभिएसन चाहिँ कोफिसिएन्ट चाहिँ एउटै आउँछ। ल, त सक्यो है, मिन डेभिएसन यति नै हो। मिन डेभिएसनको गाह्रो क्वेसन तिमीहरूलाई गराएको मैले। अब हामी पढ्छौँ अर्को एउटा टपिक छ, त्यो स्ट्यान्डर्ड डेभिएसन है। अब स्ट्यान्डर्ड डेभिएसन को पनि फर्मुला छ। सुरुमा म तिमीहरूलाई फर्मुलै लेखाउँछु, अनि त्यसपछि हामी यसको अरू अरू क्वेसन्सहरू चाहिँ हामी प्र्याक्टिस गर्छौँ। अब स्ट्यान्डर्ड डेभिएसनमा हेर धेरै फर्मुला छ, किनकि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने मेथड्सहरू धेरै छन् कि कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका धेरै छन्, तर हामी चाहिँ एउटा मात्रै तरिका पढ्छौँ, अरूको म फर्मुला तिमीहरूलाई लेखाइदिन्छु, तिमीहरू आफै हेर्नु। पहिलो छ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने डाइरेक्ट मेथड, यसलाई भन्छु डाइरेक्ट मेथड। हामी डाइरेक्ट मेथडबाटै गर्छौँ। स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले रिप्रेजेन्ट गरिन्छ, यो सिम्बल हो सिग्मा। यसको फर्मुला के हो? Root under summation FM square by N minus summation FM by एनको whole square हो। यही फर्मुला याद गरेर तिमीहरूले एउटा मात्रै याद गरेर जानु, नत्र कन्फ्युज होइन्छ है। अरू पनि मेथडहरू छन्, जस्तो एक्चुअल मिन मेथड भन्छौँ, एक्चुअल मिन मेथड। यसको लागि स्ट्यान्डर्ड डेभिएसनको formula root under summation F M minus मिनको square divided by number of term. M भनेको त्यही मिड भ्यालु हो, एक्स बार भनेको मिन भइहाल्यो होइन। 3 नम्बरमा अर्को एज्युम्ड मिन मेथड छ, एज्युम्ड मिन मेथड भन्ने छ। यसको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ? Root under summation F D square, summation F D square by N, यही माथिको फर्मुलामा यो यमको ठाउँमा डी राखिदिए हो, त्यति हो, minus summation FD by एनको whole square है। जहाँ डी भनेको के हो, जहाँ डी भनेको के हो, जहाँ डी भनेको चाहिँ के हुन्छ? X minus assumed mean, assume गरेको मिन हुन्छ है, एक्स माइनस एज्युम्ड मिन भनेर हामी भन्छौँ। 4 नम्बरमा अर्को हुन्छ step deviation method, step deviation method. यो भनेको चाहिँ अब यहाँ एफडी को ठाउँमा FD dash, summation FD ड्यासको square by N minus summation F.
Sir, माथि त्यो डी बराबर यक्स माइनस एज्युम मिन छ नि, त्यो यक्स भनेको त्यो मिड भ्यालु हो।
हजुर, यक्स भनेको मिड भ्यालु हो, गुड, यक्स भनेको मिड भ्यालु हो। यहाँ म यमै लेखिदिन्छु ल। डी ड्यास भनेको यो डीको ठाउँमा डी ड्यास भयो र यहाँ डी ड्यास भनेको के हुन्छ? डी ड्यास भन्यो भने mid value minus assumed mean by class interval हुन्छ, बाई क्लास इन्टरभल। यो चाहिँ मैले तिमीलाई फर्मुला मात्रै लेखाइदिइरहेको कि कहिलेकाहीँ यो फर्मुला हाल्नु 2 मार्क्समा कहिलेकाहीँ सोधिराखेको हुन्छ, र यो तिमीहरूले फर्मुला यतिकै याद गरिरह, यसो क्वेसनहरू पनि हेर। तर हामी गर्छौँ डाइरेक्ट मेथडबाट, हामी चाहिँ डाइरेक्ट मेथडबाट गर्छौँ। खासमा फरक के हो भने नि, यदि डेटाहरू अलिक ठुल्ठुलो छ भने हामीले अरू अरू मेथडहरू लगाउने हो, actual mean method, assumed mean method, step deviation method. यदि ठुल्ठुलो डेटाहरू छ भने, थाउजन्डमा लाखमा डेटाहरू आएको छ भने चाहिँ हामीले अरू मेथडबाट गर्छौँ, किनकि अरू मेथडले के गर्छ भने भ्यालुहरूलाई सानो बनाइदिन्छ क्या, भ्यालुहरूलाई चाहिँ अलिक सानो बनाइदिन्छ। त्यही भएर क्यालकुलेटर थिच्दाखेरि धेरै लामो डिजिट थिच्नु पर्दैन, त्यही भएर चाहिँ अरू मेथडहरू बनाइएको हो। तर तिमीहरूलाई क्यालकुलेटर थिच्न अल्छी लाग्दैन भने एउटै मेथड पढे पुग्छ, एउटै फर्मुलाले काम गरिहाल्छ, किन 10वटा फर्मुला याद गरिराख्ने, किन 10वटा प्रोसेस याद गरिराख्ने। तर पनि आफ्नो नलेजको लागि चाहिँ तिमीहरूले हेर्नु है, अरू अरू मेथड तिमीहरूले हेर्नु। त यो भयो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला। अब तिमीहरूलाई क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन मात्रै सोध्दैन क्या, तिमीहरूलाई अरू के के कुरा सोध्न सक्छ म सबै ख्याङखुङ ख्याङखुङ लेखिदिइहाल्छु। हेर, coefficient of standard deviation, coefficient of standard deviation सोध्यो भने के गर्ने? स्ट्यान्डर्ड डेभिएसन बाई मिन गर्ने।
अर्को कहिलेकाहीँ तिमीहरूलाई भेरिएन्स सोधिदिन्छ। भेरिएन्स सोध्यो भने स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर गर्ने। अनि कहिलेकाहीँ तिमीहरूलाई अर्को सोध्छ coefficient of variation, coefficient of variation यो सोध्यो भने standard deviation by mean into 100%। हेर है, यहाँ कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनमा 100%ले मल्टिप्लाई भएको छैन, तर कोफिसिएन्ट अफ भेरिएसन जहिले पनि पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ, त्यही भएर यसलाई 100%ले मल्टिप्लाई गर्ने। यो पोइन्टमा आउँछ, यो पर्सेन्टेजमा आउँछ। यो याद गरिराख्नु है, यो याद गरिराख्नु, झुकाइदिन्छ। कोफिसिएन्ट अफ भेरिएसन भनेको छ भने 100%ले मल्टिप्लाई गर्नुपर्छ, standard deviation by mean into 100%। तर कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन मात्रै भनेको छ भने तिमीहरूले 100%ले मल्टिप्लाई गर्नु पर्दैन, त्यति हो फरक। ठिक छ? ल एउटा क्वेसन गरौँ। त्यसो भए क्वेसन त गरौँ, तर क्वेसन म तिमीहरूलाई सजिलो तरिकाले दिनेवाला चाहिँ छैन, तर अहिलेको भन्दा सजिलै छ, डर चाहिँ लिनु पर्दैन। ल हेर, यो क्वेसन आजको लागि लास्ट क्वेसन यही हो। Find the standard deviation, its coefficient, variation and coefficient of variation, यो निकाल्नु पर्नेछ। क्वेसन दिएको छ यसरी, रेक्टेङ्गुलर सेपमा आइजन हो। ल आयो, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ल ठिक छ। ल यो भयो क्लास इन्टरभल, यो भयो फ्रिक्वेन्सी। हेर अब यहाँ मैले तिमीहरूलाई हिजो पढाएको थिएँ, मैले के पढाएको थिएँ? मानिलिउँ 20, 25, 31, 62, के अरे 33 छ, अनि 30 छ, 42 छ। क्लास छ यहाँ हेर, 22, 30, 32, 40, 42, 50 छ। ल मलाई भन त, यहाँ 20 नलेखौँ, यहाँ 21 लेखिदिन्छु। ल ल मलाई भन, यो 30 कहाँ पर्छ?
30 to 40।
Yes, 30 to 40, 30 to 40मा पर्छ हो।
30 to 40।
हो त यहाँ पनि त्यही गरेको हो क्या। यहाँ 0 देखि हेर, एक्सको भ्यालु 0 भन्दा ठुलो र 10 भन्दा सानो छ हो। त यो 0 to 10 हो, यो केही पनि होइन। 10 भन्दा ठुलो 20 भन्दा सानो, 10 to 20, 20 भन्दा ठुलो 30 भन्दा सानो, 20 to 30 यो भयो, यो 30 to 40, यो 40 to 50, यही दिएको हो क्या खासमा। र यहाँ तिमीहरूले हेऱ्यौ भने, यहाँ हेऱ्यौ भने यहाँ के दिएको छ? साइन हेर है, यहाँ साइन, यहाँ यसरी इक्वल टु साइन यतापट्टि दिएको छ। भन्नुको मतलब यसको मिनिङ के हो भने यदि 0 छ भने 0 to 10 मा पर्छ भनेको। यदि यहाँ हेर, यहाँ 10सँग बराबरी छ नि, भनेपछि यदि 10 छ भने कहाँ पर्यो? 10 छ भने यहाँ पर्यो क्या, 10 भन्ने एलिमेन्ट यहाँ पर्यो। यसले भन्न खोजेको कुरा त्यति मात्रै हो, अरू केही होइन। यहाँ सिम्बलले भन्न खोजेको कुरा लेस ओर इक्वल टु छ नि त, इक्वल टु भनेको के हो? बराबरी। 10 ठ्याक्कै 10 छ भने कहाँ पर्छ? यो 10 to 20 भन्ने क्लासमा पर्छ भनेर देखाउन मात्रै खोजेको हो यो सिम्बलले है, यो इक्वल टु भन्ने सिम्बलले। त्यति हो, अरू केही यसमा गडबडी छैन, बाँकी सबै सेम। अब यो क्वेसनमा यहाँ यसरी यसरी भएको भए पनि केही चेन्जै हुँदैन थियो क्या, त्यसले इन्फर्मेसन मात्रै दिन खोजेको, अरू केही चेन्ज हुँदैन। यहाँ जे छ क्वेसनमा त्यही हो। यहाँ 5 हुन्थ्यो, यहाँ 8 हुन्थ्यो, यहाँ 15 हुन्थ्यो, यहाँ 16 हुन्थ्यो, यहाँ 6 नै हुन्थ्यो, केही चेन्ज आउँदैन यसमा चाहिँ। बस यस्तो क्वेसन देख्यो भने नआत्तिनु, ए अपे के रहेछ यार यो त नयाँ क्वेसन हो भनेर तिमीहरूले नसोच्नु भन्नको लागि मैले गराएको हो। क्वेसन देखेर विद्यार्थी डराउँछन् क्या, डराइसकेपछि काम कसरी हुन्छ, हुँदै हुँदैन, त्यही भएर गराएको। ल अब हामीलाई निकाल्नु भनेछ स्ट्यान्डर्ड डेभिएसन। सो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? सुरुमा फर्मुला थाहा हुनु पर्यो, फर्मुला थाहा भएपछि टेबल आफै बन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो root under Summation FM square by N minus summation FM by N को होल स्क्वायर। त्यसो भए हामीलाई के के चाहियो हेर, एम भनेको मिड भ्यालु, मिड भ्यालु चाहियो, त्यसपछि एफएम पनि निकाल्नु पर्यो, समेसन एफएम चाहियो, अनि एफएम स्क्वायर पनि चाहियो। ल सबै मेटियो, एम चाहियो, एफएम चाहियो, एफएम स्क्वायर चाहियो। त मिड भ्यालु कति हुन्छ यहाँ? 5, 10 टु 20 को 15, यहाँ 25, यहाँ 35, यहाँ 45। अब एफएम गर, 5 5 छ 25, 15 8 छ 120, 25 इन्टु 15 भनेको 25 10 छ 250, 25 5 छ 125, 250मा 125 375, 35 6 छ कति हुन्छ? 35 16 छ, 35 10 छ 350, 35 इन्टु 6 भनेको 210, 350 र 10ले 560, 45 6 छ 90, 90 270।
270।
अब एफएम स्क्वायर निकालौँ। एफएम स्क्वायर भनेको के हो? एफएम इन्टु एम। त 25 5 छ 125, 15 इन्टु 12 भनेको 15 10 छ 150, 15 2 छ 30, कति आउँछ हिसाबै गरौँ, 1800 आयो। 325 into 375 9375, 560 into 35 19600, 270 into 45 12150। त्यसो भए अब समेसन एफएम स्क्वायर भने कति आउला? जोड त, 125 plus 1800 plus 9375 plus 19600 plus 12150, 43,050 आयो। समेसन एफएम पनि निकाल, समेसन एफको भ्यालु पनि निकाल। ल समेसन एफएम निकालौँ, 25, 120, 375, 560, 270,
1350।
1350। यतापट्टि 5 plus 8 plus 15 plus 16 plus 6।
50।
ल अब put the value, get the answer. Root under 43,050 divided by N भनेको 50, समेसन एफएम भनेको 1350 बाई एन भनेको 50, यसको होल स्क्वायर। र डाइरेक्ट क्यालकुलेटरमा खिचेर निकाल ड्याङ्गै, root under 43050 divided by 50 minus bracket 1350 divided by 50 को होल स्क्वायर, 2 √33 आयो भनेको 11.489 आयो, स्ट्यान्डर्ड डेभिएसन आयो। अर्को के निकाल्नु भनेको छ? कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ, भनेपछि मिन पनि निकालिदिइहालौँ। मिन भनेको कति हुन्छ? समेसन एफएम बाई एन, यो भनेको 1350 बाई 50, 5 5 कटिहाल्यो, 27 आयो। त्यसो भए कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन, यानि कि 11.489 बाई 27। क्यालकुलेट गर भन। भ्यारिएन्स सिग्मा भनेको, सरी भ्यारिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर 11.489 को होल स्क्वायर
0.43।
0.43। यो तलको पनि भन्दैछौँ। Coefficient of variation standard deviation by mean into 100 percentage, यो भनेको स्ट्यान्डर्ड डेभिएसन कति छ? 11.489 by 27 into 100 percentage. यो तिनवटा डिजिटमा निकालेर तिनवटा डिजिटमा के आउँछ? 11.489 divided by 27 गर्दाखेरि 0.4255 आउने रहेछ नि त, 425। त यहाँ कति आयो? 42.5% आयो। 11.489 को होल स्क्वायर गर्दाखेरि 131.997 आयो। ल यही भयो एन्सर। त कसैलाई केही कन्फ्युजन छ भने भन।
के छ कन्फ्युजन? एनीबडी?
छैन सर।
सकिहाल्यो। अब यो मेथडले गर्नु पर्यो भने मिन निकाल्ने गर्ने भइहाल्यो हैन। यो मेथडले गर्ने हो भने डी को भ्यालु निकाल्नु पर्यो। डी भनेको के हुन्छ? मिड भ्यालु माइनस मिन गरिदिने, मिन निकालिदिने। समेसन एफएम बाई एन भनेको छ, कति आएको छ मिन? 27 आएको छ, त भइहाल्यो। यसमा एज्युम मिन भनेको 27 भयो, सकिहाल्यो। यहाँ कोही क्वेसन गरेछ भने त्यही हो, क्लास इन्टरभलले डिभाइड गरिदिने, मिड भ्यालु माइनस मिन भनेको त्यही भइहाल्यो, assumed mean divided by class interval. ल सक्यो है त। हो, यति तरिकाका क्वेसनहरू तिमीहरूलाई सोध्छ त यो तपाईँहरूले ख्याल गर्नु पर्यो, ठिक छ। ल तिमीहरूको स्ट्याटिस्टिक्स पनि आज मैले इन्ड गरेँ। केही छ तिमीहरूको क्वेसन भन्ने सोधा? मैले तिमीहरूलाई यहाँ आएर जतिवटा क्वेसन गराएँ, मैले लेक्चर 1 र लेक्चर 2 मा जतिवटा क्वेसन गराएको छु, हरेक क्वेसनमा कुनै न कुनै एउटा नयाँ फन्डा छ र हरेक क्वेसनमा तिमीहरू कन्फ्युज हुन्छौ। त्यही भएर यो नोट राम्ररी हेर्ने, प्र्याक्टिस गर्ने, भिडियो पनि राम्ररी हेर्ने, अरू यस्तै क्वेसनहरू प्र्याक्टिस गर्ने, अरू पनि केही नयाँ टाइपका क्वेसनहरू आउला नै, आउन सक्छन्। स्ट्याटिस्टिक्समा जसरी पनि सुन्न सक्छ, बुकहरू पल्टाऊ, ओल्ड क्वेसनहरू पल्टाऊ, कसरी गर्ने भन्ने नयाँ कुरा खोज है। सर हाम्रो कोर्समा त एक्चुअल मिन बाहेक अरू तिनवटा मेथडबाट एसटी निकाल्न एक्सर्साइज छ भनेर भनेको छ। एक्जाममा त्यसरी सोध्दैन बाबु, एक्जाममा तिमीहरूले यो मेथडबाट निकाल त्यो मेथडबाट निकाल भनेर कहिले भन्दैन एक्जाममा। हो 2 मार्क्समा चाहिँ कहिलेकाहीँ सोधिन्छ, 4 मार्क्समा त्यस्तो कहिले पनि भन्दैन। भनौँ भने पनि केही छैन, तर भन्दैन त्यसरी 4 मार्क्समा कहिले भन्दैन। भनौँ भने पनि मैले तिमीहरूलाई भनिदिइहालेँ त, भनौँ भने पनि, तर भन चाहिँ भन्दैन है। 2 मार्क्समा चाहिँ के हुन्छ भने दिएको हुन्छ क्या, 2 मार्क्समा के दिएको हुन्छ भने यो भ्यालु सबै दिएको हुन्छ, यो दिएको हुन्छ, ल स्ट्यान्डर्ड डेभिएसन निकाल भन्छ, अनि निकालिदिने हो, सकिहाल्यो। पुट the formula त्यसको लागि लेखिदिएको मैले। भनौँ भने पनि यहाँ फर्मुला छँदैछ है, तिमीहरूले गर्न सकि नै हाल्छौ, तर यसरी भन्दैन, अहिलेसम्म भनेको छैन।
सर।
हजुर।
स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ नि त ल। त्यो क्वेसनमा उक्त तथ्याङ्कमा कतिको एकरूपता छ भनेर सोध्यो भने कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने हो।
कतिको एकरूपता छ भनेर भनौँ भने एकरूपता भनेको standard deviation, coefficient of variation, यसो गरेर त्यस्तो बेलामा चाहिँ हामीले खासमा कोफिसिएन्ट के अरे स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हो हुन चाहिँ होइन, कति डेभिएट भएको छ स्ट्यान्डर्ड भ्यालु भनेर भनेको छ। तर तिमीहरू के गर भने नि बेस्ट तरिका दिन्छु, हेर है, जहिले पनि म बेस्ट तरिका दिन्छु। यो चारवटा निकालिदेऊ, बुझ्यौ? कतिको एकरूपता छ भनेर भनौँ भने खासमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हो होइन, तर चारवटा निकालिदेऊ। त्यस्तो तिमीहरूलाई क्वेसन अलमल्ल पार्ने क्वेसन आयो भने नि जे जे निकाल्नुपर्ने सब निकालिदेऊ, एन्सर चेक गर्ने थाहा भइहाल्छ, फुल मार्क्स। हनुमानजीको स्टाइल लगाउने हो क्या, उहाँ हनुमानजीलाई के भनेको थियो ल के अरे सञ्जीवनी बुटी लिएर आइज भनेर भनेको थियो, लास्टमा जानुभयो पहाडमा, सञ्जीवनी बुटी चिने पो, सञ्जीवनी बुटी पिलिक पिलिक बल्छ भनेर भनेका थिए सुषेण भन्ने वैद्यले, सबै बलिराखेको छ, के गर्ने के गर्ने, कन्फ्युज हुनुभयो।
सञ्जीवनी बुटी।
तिमीहरू पनि त्यसरी एक्जाममा कन्फ्युज भयो भने के गर्ने, हनुमानजीले पहाड उचालेर ल्याउनु भएको थियो, तिमीहरूले पनि जे जे निकाल्न आउँछ सबै निकालिदिने सक्यो। कुरा बुझ्यो?
Yes sir.
Sir भोलि कुन पढाइ हुन्छ, कुन च्याप्टर?
अब आज अप्सनल म्याथ, भोलि कम्पलसरी म्याथ, कम्पलसरी म्याथमा पनि हामी स्ट्याटिस्टिक्स नै पढ्छौँ। अब कम्पलसरी म्याथमा पढ्ने भनेको त्यही छ, स्ट्याट छ, प्रोबाबिलिटी छ, र अर्को के छ, जोमेट्री छ। जोमेट्री चाहिँ अहिले हामी पढ्दैनौँ, जोमेट्री अलि धेरै इम्पोर्टेन्ट छ। जोमेट्रीमा मैले तिमीलाई थ्योरमहरू पढाउनु पर्छ।
यसको के सर, यसको अब कुन च्याप्टर पढ्ने अब हुँदा?
अब पढाइ भए पो त बाबु।
अब दसैँ पछि हो सर?
होइन, ऊ सरले त पढाउनुहुन्छ नि। अब।